हामी अब ज्ञान सत्रमा प्रवेश गर्दैछौँ। यहाँ उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा यस हाम्रो सन्ध्याकालीन PSSM नेपालको ज्ञान सत्रमा उपस्थित हुनुभएको सम्पूर्णमा फेरि पनि स्वागत गर्दै अब हामी पावर अफ now, केही दिनबाट पावर अफ नाउको स्वाध्याय गरिरहेका छौँ। यो बुक वर्तमानको शक्ति। आशा छ हामी यो वर्तमानको क्षणमा रहने अभ्यासरत छौँ र हामी हाम्रो यो दुःख मुक्त, हाम्रो यो अल्टिमेट डेस्टिनेसन, हाम्रो स्थायी शान्ति र मुक्तिको हामी यात्रामा हामी सफल हुनेछौँ। यही शुभभावका साथ यो यति राम्रो बुकलाई हामी माझ नेपालीमा अनुवाद गरेर ल्याइदिनु हुने रोशन दाहालज्यूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो यो गहिरो अनुभूतिका शब्दहरूद्वारा हामीलाई यो यात्रामा अगाडि बढाउन सहयोग गर्नुहुने एकाहाट टोल लेखकज्यूलाई पनि हृदयदेखि अहोभाव कृतज्ञता व्यक्त गर्दै हामी सम्पूर्णलाई शुभकामनाका साथ यो अगाडि बढ्न चाहन्छु। हामी अध्याय 1मै छौँ। यो अलि लामो लामो छ अध्यायहरू, तर हामी किन हतार गर्ने, बिस्तारै बुझ्दै बुझ्दै अभ्यास गर्दै जाने छौँ। एकदमै यो प्र्याक्टिकल विषय भएको हुनाले हामी शब्दलाई एकदमै मनन गर्दै सिँढी जस्तै गरेर त्यहाँबाट हामी उक्लिँदै उक्लिँदै अगाडि बढ्नुपर्ने हुनाले एकदमै हामी बिस्तारै जानेछौँ। हतार गरेर पुग्नु काहीँ छैन हामीलाई। त्यसैले हामी जति अनुभवमा उतार्छौँ यो ज्ञानलाई, त्यति नै हामी छिटो यो चैतन्य बोध हामीले प्राप्त गर्न सक्छौँ। हिजो हामीले बुझिसक्यौँ कि चैतन्य बोध के हो र त्यसलाई बाधा गर्ने के के थियो त। हाम्रो यो मन नै हो। यो मनमाथि आउने विचारहरूलाई हामीले हेर्न सक्नुपर्छ र हामी द्रष्टा, साक्षी, अब्जर्भर भएर कति प्रयास गर्छौँ, त्यसैको आधारमा हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। कुन गतिमा बढ्ने भन्ने कुरा त्यसरी तय हुन्छ। प्रत्येक क्षण हामी कति अवेरनेसमा छौँ, कति सजगताका साथ हामी रहेका छौँ। अहिले पनि लामो गहिरो श्वास लिउँ, एकैछिन आफैलाई फेरि निहालौँ। म के यही क्षणमा म टिकेको छु त? आफैलाई हेरौँ कि म यो मनसँगै आउने विचारसँग म भुलिरहेको छु। म यही वर्तमान क्षणमा अहिले here and now, यो यस्तो एट the moment, यही मोमेन्टमा मैले जे अहिले सुनिरहेको छु, जे मलाई अस्तित्वले दिइरहेको छु, म ग्रहणशीलतामा छु त? प्रश्न गर्नुहोस् आफैलाई र निहाल्दै म एकदमै पूर्ण ग्रहणशीलतामा म छु भन्ने भावका साथ अब हामी यहाँ भनिएका शब्दहरूलाई एकदम मनन गरौँ। आज रहेको छ, यो वास्तविकताको अनुभव गर्न सबैभन्दा ठुलो बाधा के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। मनलाई आफ्नो स्वरूप मान्दा तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। विचार गर्नु तपाईँको बाध्यता बन्छ। मनमा उठेका हरेक विचारहरूमाथि लगाम लगाउन असमर्थ हुनु नै भयावह पीडा, वेदना र समस्याको जड हो। यो हामीलाई थाहा छ, यो मनले हामीलाई धेरै भुलाउँछ भन्ने कुरा पनि थाहा छ। थाहा हुँदा हुँदै पनि अनायास थाहै नपाइकन फेरि हाम्रो मन कहाँ पुग्छ, कहाँ उड्छ, उसको मनको त्यो स्वभावै त्यही हो। त्यसैले हामी प्रत्येक मोमेन्टमा अवेर हुनुपर्छ भनेर यो मनलाई कसरी चाहिँ हामीले बसमा राख्ने भन्ने कुरा हामी यो बुझ्दै जानेछौँ र हजुरहरूले टिप्नु पनि सक्नुहुन्छ यो मेन मेन पोइन्टहरूलाई। समस्याको जड भनेको के रहेछ त? हामीले मनमा उठेका हरेक विचारहरूलाई लगाम लगाउन हामी असमर्थ बन्नु नै के रहेछ त? हाम्रो यो पीडा वेदनाको चाहिँ जड रहेछ, होइन? यसलाई हामीलाई यस कुराको महसुस नै हुँदैन। लगभग हरेक मानिस यस रोगबाट प्रताडित छन्। त्यसैले हामी यो सामान्य रोग हो भन्छौँ भन्ने मान्छौँ। यस्तो अनवरत मानसिक हल्लाले तपाईँलाई आफै भित्रको अविचल र चिरस्थायी साम्राज्यमा प्रवेश गर्नबाट रोक्छ। अब हामीले के विचार चलिरहेको छ, म कहाँ बगिरहेको छु, मेरो भावनाहरू कस्तो प्रकारको भावहरू आइरहेको छ भन्ने कुरा हामी अब्जर्भर नहुँदाखेरि हामीले के गर्छौँ त? हामी जुन जहाँ पुग्नु पर्ने हो, चिरस्थायी त्यो शान्ति गर्ने हामी त्यो प्राप्त गर्नबाट हामी चाहिँ रोकिन्छौँ। त्यसैले हामीले प्रत्येक हाम्रो मनले एउटा मनगढन्ते सत्ताको निर्माण गर्छ, जुन भय र सन्तापको प्रतिछाया मात्रै हो। हामी यस विषयमा क्रमिक रूपमा चर्चा गर्दै जानेछौँ। दार्शनिक डेकार्टिसलाई मैले मूलभूत सत्य प्राप्त गरेँ भन्ने विश्वास जाग्यो, तर यथार्थमा भने यो भ्रम थियो। त्यसैले उनले यस्तो चर्चित वक्तव्य दिए, म सोच्छु त्यसैले म छु। उनले यस वक्तव्यद्वारा चैतन्यलाई विचारको समकक्षी बनाइदिए। विचार नै हाम्रो आफ्नो चिनारी हो भन्ने निर्धारण गरेर एउटा आधारभूत गल्तीको व्याख्या गरे। सोच्नु जसको बाध्यता बन्छ, जुन लगभग हरेक क्षण गरिरहेको हुन्छ, ऊ प्रत्यक्षतः बिछोडको स्थितिमा बाँच्छ। ऊ निरन्तर समस्या, तुलना, प्रतिस्पर्धा, झगडा आदिको संसारमा जकडिन्छ। हिजो हामीले बुझिसक्यौँ कि त्यो अहम भन्ने हामीलाई त्यो जुन आवरणले छेकिदिन्छ, छेक्ने बित्तिकै के भयो त? हामी चैतन्य बोध गर्न सक्दैनौँ, हाम्रो चेतनाको पर्खाल त्यो बनिदिन्छ। त्यसैले हाम्रो सोच आउने बित्तिकै हामी अवेर भयो भने, त्यो फेरि प्रेजेन्ट मोमेन्टमा हामी फर्क्यौँ भने के हुन्छ त? त्यो समस्याहरूबाट हामी अगाडि त्यसलाई हामी अगाडि बढ्न सक्छौँ। त्यो समस्याहरूबाट चाहिँ हामी अब त्यो बिछोड हुने बित्तिकै के भयो त? हाम्रो चेतनासँग हाम्रो बिछोड हुने बित्तिकै हामी तुलना गर्न पुग्छौँ, प्रतिस्पर्धा गर्न पुग्छौँ, झगडा आदिको संसारमा हामी जगडिन्छौँ र हामी कहाँ पुग्ने कुरा हामी भुल्छौँ। त्यस अवस्थामा विवेकको नितान्त अभाव हुन्छ। अगाडि बढ्दै जाँदा मन पनि कमजोर हुँदै गइरहेको हुन्छ। हामीलाई के रहेछ त? यो मनलाई जति हामीले बलियो बनाउँछौँ, जति हामी स्थिर भएर रहन्छौँ, हाम्रो यात्रा चाहिँ मजबुत भएर अगाडि बढ्छ भने त्यस्ता कुराहरूमा हामी अल्मलिँदैनौँ। जुन हाम्रो सत्ता, अन्तर्सत्ता छ, त्यसमा हामी अगाडि बढ्छौँ। यहाँ मन कमजोर हुँदै जान्छ। जति हाम्रो मन कमजोर हुँदै जान्छ, अहिले 3Dमा हुन्छ नि, त्यही 3Dमा हामी बस्छौँ। त्यसमा के हुन्छ त भने तुलना हुन्छ, कम्पिटिसन, कम्पेरिजन भयो, अनि ईर्ष्या भयो, त्यसमा द्वन्द्व भयो, अनि यसमा हामी झगडेर हाम्रो विवेक सबै गुमाउँछौँ। यो यसमा एकदमै इम्पोर्टेन्ट छ, यो हामीले मनन गर्नुपर्ने। अब चैतन्य बोध सम्पूर्ण तत्त्वको स्थिति हो, सम्पूर्णत्वको स्थिति हो। यो एकाकारको अवस्था हो। संसारमा प्रकट आकारहरूका रूपमा विद्यमान जीवनको साथमा एकाकार। अब एकाकार, वाननेस भन्ने कुरा हामीले यसलाई बुझ्दै, हामीले फिलिङ्स गर्दै, महसुस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो गहनतम अन्तर्सत्ता र अप्रकट जीवनमा जीवनका रूपमा व्याप्त चैतन्यमा एकाकार। त्यसैले त्यहाँ गहन शान्ति हुन्छ। केवल दुःख, कठिनाई र अन्तर्बाह्य सङ्घर्षको अन्त्य चैतन्य बोध होइन, बरु अनवरत सोचाइको विकराल दासताबाट छुटकारा पाउनु चाहिँ चैतन्य बोध हो। यहाँ के रहेछ त हाम्रो समस्या भनेको? वास्तविक हामीलाई त्यो अनुभव गर्नलाई बाधा के रहेछ त? हामीले बुझ्यौँ, हाम्रो यो अनवरत आउने सोचाइ रहेछ, होइन? सोचाइ, यो सोचाइ भन्दा पनि पर यो सोचाइलाई हामीले एकदमै द्रष्टा भएर हेर्न सक्यौँ भने, महसुस गर्न सक्यौँ भने त्यसबाट छुटकारा पाउन सक्छौँ र यही नै चैतन्य बोध हुन जान्छ भनेर भन्नुहुन्छ। कस्तो विस्मयकारी र अद्भुत मुक्ति होला यो। मनसँगको पहिचानले धारणा, उपाधि, नाम, कल्पना, शब्द, अनुमान र परिभाषाहरूको एउटा गूढ र मैलो पर्दा सिर्जना गरिदिन्छ। त्यो पर्दा तपाईँ र परम चैतन्यको बीचमा एउटा अवरोध बन्छ। तपाईँको भौतिक अस्तित्व र चैतन्यको बीचमा, तपाईँको अस्तित्व र स्वभावको बीचमा, तपाईँ र तपाईँको साथीको बीचमा या तपाईँ र ईश्वरको बीचमा पर्खाल खडा हुन्छ। अब यो मनले कस्तो स्थिति खडा गर्दो रहेछ त, हामी मनसँग कति सचेत हुनुपर्ने रहेछ, कति कुरामा पर्खाल खडा गर्दो रहेछ भन्ने कुरा पनि हामीले यसमा मनन गर्नुपर्नेछ। विचारहरूको पर्खालले अज्ञानता सिर्जना गरिदिन्छ। तपाईँले स्वयंलाई भिन्न रूपमा देख्नुहुन्छ। अब यहाँनिर के भयो त? विचार नै हाम्रो समस्याको जड छ। आफ्नो सामुन्ने बसेको अर्को व्यक्तिलाई पनि एउटा छुट्टै सत्ताका रूपमा देख्नुहुन्छ। त्यसपछि भौतिक अस्तित्व र भिन्न रूपहरूभन्दा पर तपाईँ सबैसँग एक हो भन्ने मूलभूत तथ्य विस्मृत हुँदै जान्छ। अब हामी धरतीमा अवतरित किन भयौँ त भन्दा हाम्रो यो भएको अज्ञानतालाई हामीले मेटाउनको लागि, हामीमा भएको अहङ्कारलाई सबै नाश गरेर वाननेसमा हामी विलीन हुने जुन तत्त्व छ त्योसँग हामी एकाकार हुने हाम्रो त्यो उद्देश्यले हामी धरतीमा आएका छौँ, होइन? तर यहाँ के भयो त? त्यो विचारमाथि विचार गर्दा हाम्रो त्यो मनसँग हामी एकाकार हुँदाखेरि के भयो त? त्यो जुन हाम्रो मूलभूतलाई तथ्यलाई चाहिँ हामीले विस्मृति हुन जान्छ। विस्मृतिको मेरो तात्पर्य तपाईँलाई स्पष्टसँग एकाकारको अनुभव नहुनुसँग छ। तपाईँ सत्यमाथि विश्वास गर्न सक्नुहुन्छ, तर यसलाई महसुस गर्न सक्नुहुन्न। यहाँ कति गहन छ यो कुरा। तपाईँ सत्यमाथि विश्वास गर्न सक्नुहुन्छ, तर यसलाई महसुस गर्न सक्नुहुन्न। विश्वासले तपाईँलाई केही क्षण सुख अवश्य दिन सक्छ, तर सो अनुभवद्वारा मात्रै तपाईँले आफ्ना लागि मुक्तिको द्वार खोल्न सक्नुहुन्छ। यसलाई पनि हामी टिपोट गर्न सक्छौँ। अब विश्वास हाम्रो के हुन्छ त? एउटा बिलिफ सिस्टम भन्ने हाम्रो माइन्डमा सेट भए पछाडि के गर्छ त? त्यसले हामीलाई जे विश्वास गर्छौँ त्यसलाई मान्न थाल्छौँ, त्यो एजम्सन हाम्रो हुन्छ र के हुन्छ, हामी त्यसैमा त्यसलाई नै सत्य मानेर हामी सत्यको नजिक पुग्दैनौँ कि त्यही नै हाम्रो चाहिँ अवरोध खडा भयो। जब हामीले सो अनुभव गर्न थाल्छौँ, मनन गर्छौँ, चिन्तन गर्छौँ र आफ्नो अनुभवमा यो एक्चुअल यही नै हो भनेर हामी क्लियर हुन्छौँ, क्ल्यारिटी हामीमा आउँछ भने बल्ल हामी मुक्तिको द्वार हाम्रो चाहिँ खोल्न सुरु हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। हरेक समय सोचिरहनु मनुष्यमा एउटा भयानक रोग हो। कुनै पनि रोग कुनै चिजमा असन्तुलन उत्पन्न भएपछि लाग्छ। उदाहरणका लागि शरीरमा कोशिकाहरू विभाजित हुनु समस्याको सूचक होइन। कुनै अङ्ग विषयमा यदि यो प्रक्रिया जारी रह्यो भने चाहिँ कोशिकाहरूको सङ्ख्या निकै तीव्र गतिमा बढ्दै जान्छ र हामीलाई ठूलो रोग लाग्न सक्छ। कृपया ध्यान दिनुहोस्, यदि हामीले यसलाई सही उपयोगमा ल्यायौँ भने मन एउटा महान साधन हो। के रहेछ त? हामीलाई मन, हाम्रो यो शरीरसँगै हाम्रो आत्मासँगै यो मन पनि किन ल्याइदिएको छ त? यदि मन नहुँदो हो त, मनले इच्छा नगर्दो हो त, नचाहँदो हो त, यो अनेक प्रकारको हामीलाई उसले इन्फर्मेसनहरू नल्याइदिँदो हो त, हामीलाई के हुन्थ्यो त? हामी फेरि यो धरतीमा आएको उद्देश्य हाम्रो पुरा हुँदैन थियो। एउटा ऊ साधन बनेर आएको छ, त्यो साधनलाई हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ भने हाम्रो के हुन्छ, फेरि हामी मुक्तिको यात्रामा चाहिँ अगाडि बढ्न सफल हुन्छौँ। त्यसैले हाम्रो मन चाहिँ एउटा साधनलाई हामीले के गर्नु पर्यो त? सही रूपमा सही ठाउँमा प्रयोग गर्न जान्नु पर्यो उपयोग गर्नलाई। तर गलत तरिकाले यसलाई उपयोग गर्यौँ भने यो निकै उग्र र विनाशकारी बन्छ। अब मन के रहेछ त? मन एउटा साधन रहेछ। साधनलाई हामीले सही रूपमा उपयोग गर्न सक्नु पर्यो, होइन? यदि हामीले त्यो मनलाई ट्रेनिङ दिँदै दिँदै, उसलाई फकाउँदै फकाउँदै, एकदम अवेर भएर हामीले हेरेर उसलाई त्यसलाई उपयोग गर्न सक्छौँ भने के भयो त? उसले हामीलाई मुक्तिको यात्रामा लान्छ भने, हामीले उपयोग गर्न सकेनौँ, हेर्न सकेनौँ भने ऊ चाहिँ उग्र भएर विनाशकारी बन्छ र हाम्रो यो जन्म चाहिँ, यो जन्म हाम्रो यत्तिकै खेर जान्छ। यसलाई अझै प्रभावशाली शब्दहरूमा यसरी भन्न सकिन्छ, तपाईँले मनको उपयोग प्राय जसो गलत तरिकाले गर्नुहुन्छ भन्ने होइन। कति राम्रो तरिकाले उहाँले हामीलाई सम्झाइराख्नु भएको छ। तपाईँले त यसलाई उपयोग नै गर्नुहुन्न, बरु मनले तपाईँलाई प्रयोग गर्छ। हो, यो चाहिँ यति इम्पोर्टेन्स कुरा छ, टिप्नुहोला। तपाईँले त यसलाई उपयोग नै गर्नुहुन्न, बरु मनले तपाईँलाई उपयोग गर्छ। अब यहीँनिर हामी भुल्छौँ कि मनले, जब हामी मनको मालिक भयौँ भने, हामी मुक्तिको यात्रामा हामी सफल भयौँ भने, जब मनले हामीलाई डोर्याउँछ, मनको दासता हामी बन्छौँ, दास बन्छौँ भने के भयो त? त्यहाँनिर हामी चुक्छौँ। त्यसैले मनले जब तपाईँलाई प्रयोग गर्छ, यही हो रोग। अब हामी के भयो त? मनको रोग बन्यौँ, मनको मानसिक रोगी बन्यौँ हामी। तपाईँलाई तपाईँ मन हो भन्ने कुरामा आस्था छ। अज्ञान यही हो, भ्रान्ति यही हो। वास्तवमा साधनले पो तपाईँलाई अधिकार जमाइरहेको छ भने हामी यहाँबाट क्लियर हुन सक्छौँ मन के रहेछ त भन्ने कुरा, होइन? म तपाईँसँग अलिकति पनि सहमत छैन। अरूको जस्तै मेरो पनि धेरै जस्ता विचार लक्ष्यहीन हुन्छन्। यो कुरा सत्य हो। यति हुँदाहुँदै पनि म आफ्नो कार्य पुरा गर्ने दिशातर्फ मनलाई मोड्न सक्छु र हरेक पटक यस्तै गर्छु। यो हामीले मनन गर्नुपर्ने हुन्छ। केवल एउटा समस्याको समाधान गर्नु या परमाणु बम बनाउनुको अर्थ तपाईँले आफ्नो मनको सही उपयोग गर्नुभयो भन्ने होइन। कुकुरलाई हड्डी चुस्दा मजा आए जस्तै मनलाई समस्याहरूमा फस्दा मजा आउँछ। त्यसैले मनले कहिले क्रसवर्ड पजल ल्याउँछ र त्यसको समाधान गर्छ त कहिले परमाणु बमको रचना गर्छ। यो हामीले बुझ्न सक्छौँ। अब त्यही साइन्टिस्टले आज यत्रो प्रविधिको यत्रो हामी अहिले संसारमा यति सहजले बसेका छौँ भने त्यही साइन्टिस्टले फेरि आज के भयो त? एक सेकेन्डमा ध्वस्त पार्ने बम पनि उहाँले निर्माण गरेर जानुभएको छ र अन्तिम जाने अवस्थामा उहाँले कति रिग्रेट गरेर जानुभएको छ। जुन मैले निर्माण गरेँ त्यसैले फेरि ध्वस्त गर्दैछ, यसको लागि म एकदमै रिग्रेट छु भनेर उहाँले पश्चाताप गरेर पनि जानुभएको त्यो साइन्टिस्ट हामीलाई अवगत नै छ है। त्यसरी नै यो मनले के गर्छ त? बम पनि रचना गर्न सक्छ भने फेरि हामी मुक्तिको यात्रामा पनि अगाडि बढ्न सक्छौँ। आश्चर्यको कुरा, यस्तो अवस्थामा पनि तपाईँलाई चैतन्य बोधको बाटोमा अगाडि बढ्न रुचि छैन। म तपाईँसँग सोध्न चाहन्छु, केवल के तपाईँले चाहेका बेलामा आफ्नो मनबाट छुटकारा पाउन सक्नुहुन्छ? यो प्रश्न गर्नुभएको छ। यो हामी आफैलाई प्रश्न फेरि गरौँ। यस्तो अवस्थामा तपाईँलाई चैतन्य बोधको बाटोमा अगाडि बढ्न रुचि पटक्कै छैन। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले चाहेको बेलामा आफ्नो मनबाट छुटकारा पाउन सक्नुहुन्छ? हामीले के छुटकारा पाउने त्यो हामीले प्रयास गरेका छौँ त? यहाँबाट पनि क्वेसन गर्नुहुन्छ उहाँले। के तपाईँसँग मनको चञ्चल स्वभावलाई बन्द गर्ने कुनै साधन छ? फेरि अर्को प्रश्न गर्नुहुन्छ। तपाईँको मतलब सोच्न पुरै बन्द गरिदिनुपर्छ भन्ने हो भने फेरि प्रश्न गर्नुभएको छ। एक दुई क्षणका लागि त यस्तो गर्न सकिन्छ, तर लामो समयसम्म म त यस्तो गर्न सक्दिनँ। अब यहाँ हामीलाई कतिलाई यो आन्सर पनि आयो होला, होइन? उहाँले सबैको मनोभावको आन्सर पनि उहाँले दिइराख्नुहुन्छ। सायद यो हामी सबैमा पनि आन्सर त्यही आइरहेको होला कतिलाई, होइन? त्यसो भए मनले तपाईँलाई उपभोग गरिरहेको छ। यहाँनिर छ फेरि हामी कुन स्टेटमा छौँ भन्ने कुरा यहाँ उहाँले भन्नुभएछ फेरि। यदि हामीलाई एक दुई क्षणका लागि त म यस्तो गर्न सक्छु, तर लामो समयसम्म म सक्दिनँ भन्ने यस्तो बोध हुन्छ भने तपाईँलाई मनले उपभोग गरिरहेको छ है भनेर अवेरनेस गराउनुहुन्छ। तपाईँले अचेतनमा मनसँगै आफूलाई जोडिरहनु भएको छ। तपाईँलाई आफू मनको दास बनेको कति पनि आभास छैन। यसलाई यसरी पनि भन्न सकिन्छ, तपाईँले आफ्नो वास्तविक स्वरूप नजानिकनै मनले तपाईँमाथि कब्जा जमाएको छ। मनको आधिपत्यलाई नै तपाईँ आफ्नो अस्तित्व मानिरहनु भएको छ। अब हामीले यहाँ नै हामी आफैलाई म कहाँनिर छु त? मेरो मनले मलाई अधिकार जमाएको छ या मैले मनलाई सम्हालेको छु, बसमा राखेको छु भन्ने कुरा हामी यहीँबाट पनि हामी आफैलाई निहाल्न सक्छौँ। यस्तो अवस्थामा स्वतन्त्रताको पहिलो सिँढी भनेको आफू मनको अधिपति अर्थात् विचारक होइन भन्ने बोध नै हो। यस्तो बोधपछि मात्रै तपाईँले विचारकलाई देख्न सक्नुहुन्छ। के भयो त भन्दाखेरि जब हामीले त्यो मनलाई एकदमै अवेर भएर, हामी द्रष्टा भएर, अब्जर्भर भएर हेर्न सक्छौँ, हेरेका छौँ भने के भयो त? त्यसपछि मात्रै हामीले त्यो विचार गर्ने को हो त, त्यो विचार के हो त भन्ने कुरा हामीले देख्न सक्छौँ। नत्र भने मनले हामीलाई त्यो देख्न सक्दैन, त्यो पर्खाल लगाइदिन्छ, होइन?
विचारकलाई देख्न सुरु गरेको समय चेतनाको एउटा लहर तपाईंभित्रको सत्तामा जागृत हुन्छ। जब हामी त्यो विचार, मनबाट उठेका त्यो विचारलाई देख्न सक्ने हुन्छौँ, तब के भयो त? हामीभित्रको त्यो एउटा अन्तर्सत्ता जुन हामीले हाम्रो एउटा खोज छ, त्यो चाहिँ जागृत हुन थाल्यो। त्यस पछाडि तपाईँ विचारकहरूभन्दा, विचारहरूभन्दा पर ज्ञानको एउटा विस्तृत साम्राज्य विद्यमान छ भन्ने कुरा अनुभूति हुन थाल्छ। जब हामी थटलेस भनौँ न, विचार कम हुँदै जान्छ, हाम्रो मन स्थिर हुँदै गयो, त्यस पछाडि हामीले के भयो त? त्यो विचार के हो, यो विचारमाथि उठेका भावहरू के हुन्, कसरी आइरहेको छ भन्ने कुरा हामी त्यहाँ त्यसलाई देख्न सक्ने हामी बन्छौँ। त्यस पछाडि बल्ल यो विचारभन्दा माथि पनि केही छ है भन्ने हाम्रो खोजको यात्रा फेरि सुरु हुन्छ। अनि बल्ल अनुभूति हुन थाल्छ, होइन? त्यो भन्नुभएको छ, विचार त त्यस महान साम्राज्यको एउटा सानो अंश मात्रै हो। हामीले के भयो त? हामीले गरेका मनबाट उठेका, उब्जेका त्यो विचारलाई नै, जे विचार गर्छौँ, हाम्रो कसरी हुर्काई बढाई हामीले त्यो बिलिफ सिस्टममा ल्याएका छौँ, हाम्रो प्याटर्न बनेको छ, त्यही अनुसारको हाम्रो विचारहरूलाई हामीले त्यसलाई नै म हुँ भनेर हामी भ्रान्तिमा अल्मलिरहेका हुन्छौँ भने त्यो त के भयो, के रहेछ त? सानो अंश मात्रै रहेछ, होइन? सत्य त सबै महत्त्वपूर्ण चिज जस्तै सुन्दरता, प्रेम, सृजनात्मकता, उल्लास र आन्तरिक शान्तिको स्रोत मनभन्दा पर छ भन्ने अनुभूतिपछि मात्रै तपाईँ जागरुक बन्न थाल्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो त? अब उहाँले भन्नुभएको छ, फेरि मौनको साइन दिनुभएको छ, लामो गहिरो श्वास लिउँ र के म अहिले यो वर्तमान क्षणमा छु? आफैलाई महसुस गर्नुहोस्। अब यो मन के रहेछ त? अहिलेसम्म हामीले सुनिरहेको, मेरो कानले सुनेको, मैले जस्ताको तस्तै सुने या म त्यो मनसँगै त्यो आएका शब्दहरूसँगै अझै म शब्द थप्दै म विचारमा भुल्दै गएँ? महसुस गर्नुहोस्। अब यसलाई फेरि महसुस गर्नुहोस्। यहाँ भन्नुभएको छ, विचार त त्यस महान साम्राज्यको एउटा सानो अंश मात्रै हो। सत्य त सबै महत्त्वपूर्ण चिज जस्तै सुन्दरता, प्रेम, सृजनात्मकता, उल्लास र आन्तरिक शान्तिको स्रोत मनभन्दा पर छ भन्ने अनुभूति पछि मात्रै तपाईँ जागरुक बन्न थाल्नुहुन्छ। यो के मैले महसुस गरेँ? पक्कै पनि यो मनभन्दा धेरै पर छ, यो जुन हामीले हाम्रो खोज भन्ने कुरा महसुस भयो, आफैलाई एकैछिन निहालौँ। अब समय पनि भएछ है सर, के गरौँ, अगाडि बढौँ कि यसबाटै सुरु गरौँ? अलिकति सुरु गरौँ, के गर्नु सर?
आजलाई यति नै गर्ने कि? कति बज्यो समय?
50 भयो।
हस्। 9 त बजेको छैन।
50 भयो, होइन? ल, यो यसको फेरि
कुनै छ भने सोध्न सक्नुहुन्छ।
हस्, धेरै धेरै अहोभाव, अहिलेसम्म यसरी धैर्य गरेर हाम्रो समूहको ऊर्जा बढाई हजुरहरूले सुनिदिनु भयो। हजुरहरूलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। यति राम्रो ज्ञान दिनुहुने एकाहार्ट टोल र युनिभर्सलाई, पत्री बाबालाई हृदयदेखि अहोभाव, धन्यवाद, धन्यवाद, धन्यवाद। हस्, आजलाई यति नै। भोलि यो, किनभने यो थोरै थोरै गर्दै हामीले यसमा मनन गर्दै अगाडि बढ्नुपर्ने हुनाले थोरै थोरै च्याप्टरमा जाँदा राम्रो होला। हस्, हजुरहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
हवस् त सुकु म्याम, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी स्पष्ट रूपमा बुझिने गरी सरलसँग यो पुस्तकलाई हजुरले स्वाध्याय गराइरहनु भएको छ र हामीलाई मनन गर्न बाध्य पार्नु भएको छ। हजुरले जसरी यो सुनाउनु भएको छ नि, हामीले अझ यसलाई राम्ररी बुझ्नुपर्छ भन्ने भाव भित्रैबाट जागृत भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण मित्रलाई पनि धन्यवाद।
म त अहिलेसम्म पनि के भइरहेछ, यो टाउको र मूलाधार एउटा गतिमा पुरा त्यो धागो जस्तो स्ट्रेट भएर परमात्माले निखार्दै हुनुहुन्छ। सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याम। आज केही प्रश्नहरू छ भने पनि सोध्न सक्नुहुन्छ, किनभने यो हामी चैतन्य बोधको यात्रामा छौँ। यो किताब सक्ने बेलासम्म हामी सबैजनाले त्यो प्राप्त गर्नेछौँ। त्यसैले हामी दिनदिनै यो अभ्यासमा उत्रिनेछौँ र भोलि शनिबार सरी हाम्रो मैत्री सज्जन साङ्गत्य हुनेछ। त्यतिखेर हामीले यति दिन, 3 दिन भयो होइन, 3 दिनको अन्तरालमा म कति बेरसम्म त्यो वर्तमान क्षणमा म टिक्न सकेँ त? दिनमा कति पटक मैले आफूलाई अवेर गराएँ, मेरो विचारमाथि विचार कति पटक चल्यो र म कुन भावमा रहेँ भन्ने कुरा हामीले टिपोट गऱ्यौँ भने यो भोलिलाई हाम्रो सहज हुन्छ। त्यसलाई चाहिँ पक्कै गर्नुहोला, किनभने हाम्रो यात्रा सबैको सँगै अगाडि बढ्नुपर्छ। हामी एउटै हुलका, पत्रीबाले भन्नुहुन्छ, एउटै हुलको चरा सँगै एकदमै सहज रूपले चाहिँ उड्यो भने मात्रै गन्तव्यमा पुग्छ, सबैजना सुरक्षितका साथ भन्नुहुन्छ। त्यसै गरी हाम्रो यो यात्रा वाननेस हो। हाम्रो ठुलो उद्देश्य छ यो संसारभर हाम्रो ध्यान जगत, पिरामिड जगत, शाकाहारी जगत, मैत्री जगत भन्ने हामीलाई चुनेर यहाँ पठाउनु भएको छ। त्यसैले हाम्रो यात्रा सबैजनाको सँगै हामी सहज रूपमा अगाडि बढ्नुपर्ने भएको हुनाले सबैजनाले यो अभ्यास गर्नुहोला। भोलि हामी त्यसमा सज्जन साङ्गत्य पनि गर्नेछौँ। स्वाध्याय चाहिँ भोलि हुने छैन। हस्, हाम्रो आज प्रमिला दिदीज्यू पनि चुप्प लाएर बसिएको छ, केही छ भने?
एकदम राम्रो छ, बुझिएको छ। ध्यान, गहिरो ध्यानमा लानुहुने, ज्ञान दिनुहुने सबैप्रति धन्यवाद। Thank you so much.
हस्, त्यसो भने अब आजलाई छुट्टिँदै अब हाम्रो त्यो सुमधुर सङ्गीत हिजोको सुनेर हामी छुट्टिन्छौँ, होइन त? अब
Thank you, thank you so much. Deep, deep gratitude. आजको ध्यान पनि एकदमै गहिरो र ज्ञान पनि एकदमै गहिरो। यो सबैको लागि दुवैजना ग्रेट ग्रेट मास्टर्सलाई धेरै धेरै आभार। Thank you, हृदयदेखि आभार।
Ma'am, thank you, thank you, thank you, ma'am. अब हामी यो सङ्गीत सुन्दै मनन गर्दै हामी शयन कक्षमा प्रस्थान हुनेछौँ। सम्पूर्णलाई शुभरात्रि। Thank you, thank you, thank you.